दर्शकवृन्द, यहाँको समक्षमा मैले एक मानसिक तनावले एकदम ग्रस्त भएको बहिनीलाई लिएर आएको छु। उहाँलाई कसरी येशू ख्रीष्टले चङ्गाइदिनु भयो भन्ने कुरा उहाँ आफैले बताउनुहुनेछ हाम्रो माझमा। बहिनी, तपाईँको शुभ नाम?
मेरो शुभ नाम टिका गौतम। मेरो शुभ नाम टिका गौतम।
अनि तपाईँको ठेगाना?
मेरो ठेगाना चाहिँ कन्काई 3।
अनि तपाईँलाई के के बिराम थियो र के के हुन्थ्यो?
मेरो बिमार चाहिँ भन्नुपर्दाखेरि मलाई चाहिँ निन्द्रा नआउने, खाना नरुच्ने, अनि एकदम निन्द्रा नआउने, खाना नरुच्ने, अनि एकदम अन्धकारमा मलाई लैजाइरहने, अनि त्यहाँबाट माथि टाकुराबाट फ्याँक्ने, अनि त्यहाँबाट फेरि म झसङ्गै बिउजिने, त्यहाँबाट मलाई काहीँ नगएको डर लाग्ने। मेरो बिमारी चाहिँ यही थियो।
अनि उपचारको लागि के के गर्नुभयो?
उपचारको लागि चाहिँ एकदम धामी धनन्तरी पुरै गरियो, अनि डाक्टर पनि देखाइयो।
औषधिहरूले पनि भएन?
औषधिहरूले हुनु चाहिँ हुन्थ्यो, तर आधी घन्टा जस्तो यसो अब निदाउँथेँ, अनि त्यहाँबाट फेरि औषधिले छोडिहाल्थ्यो, फेरि म निदाउन सक्दिनँ थिएँ, औषधिले त्यस्तै हुन्थ्यो।
अनि हाम्रो चङ्गाई सेवकाईमा आउनको लागि तपाईँलाई कसरी अवसर मिल्यो?
हाम्रो चङ्गाई सेवामा आउनको निम्ति चाहिँ मेरो साथी सुशीला राई हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो चर्चमा एकदम निको हुने चङ्गाई हुँदैछ, प्रार्थनाको हुँदैछ, एकदम सभा हुँदैछ, त्यहाँनिर जाउँ न, तिमी यसरी बिमारी भएर नबस, हिँड जाउँ भनेर भन्नुभयो। अनि उहाँको कुरा सुनेर म तुरुन्तै आइगएँ। अनि उहाँहरूले मेरो निम्ति प्रार्थना गरिदिनु भयो, टाउकोमा हात राखेर मेरो पास्टर बुवाहरूले अनि आमाहरूले, अनि म निको हुन सकेँ।
त्यो दिनदेखि अहिलेसम्म तपाईँलाई कुनै समस्या छैन?
त्यो दिनबाट मलाई अहिले कुनै पनि यो निन्द्राको विषयमा चाहिँ मलाई एकदम केही नै छैन, एकदम छुटकारा छु, आनन्दै छु।
अन्धकारमा पनि लगिएको छैन?
अन्धकारमा मैले जानु परेको छैन, सन्चै छु।
ल, त्यसो भए तपाईँ पुरै आराम हुनुभएकोमा खुसी हुनुहुन्छ?
म खुसी छु, एकदम म चङ्गाइ पाएको छु, छुटकारा पाएको छु, शान्ति पाएको छु, आनन्द पाएको छु, एकदम म खुसी छु। परमेश्वरलाई म महिमा दिन्छु।
अनि यस्तो मानसिक तनावमा परेका साथीहरूलाई, मित्रहरूलाई के भन्न चाहनुहुन्छ?
यस्तो मित्रहरूलाई चाहिँ म भन्न चाहन्छु, आज यस्तो बिमारमा नबस्नु, अनि पास्टर बुवाहरू जहाँ हुनुहुन्छ, हाम्रो मण्डली जहाँ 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 हुनुहुन्छ, मण्डलीहरू जहाँ जहाँ छन् त्यहाँनिर उहाँहरूले सम्पर्क गरेर उहाँहरूको नम्बर लिएर प्रार्थनाको लागि उहाँहरू जानुभएको होस्। अनि प्रभु यीशुमा चाहिँ एकदम चङ्गाइ छ, छुटकारा छ, अनि उहाँहरूले तुरुन्तै चङ्गाइ छुटकारा पाउनुहोस् भन्ने म बिन्ती गर्छु।
धन्यवाद होस् बहिनीलाई, अनि परमप्रभु पितालाई धन्यवाद भएको होस्। 2069 सालतिर, 69-70 सालतिर हाम्रो चङ्गाई सेवकाई वार्षिक सभा प्लस चङ्गाई सेवा थियो। सो चङ्गाई सेवामा यो बहिनी त्यति साह्रो ग्रस्त हुनुहुन्थ्यो एक डेढ वर्षदेखि, सुनिहाल्यौँ गवाही, र आउनुभयो र जब प्रार्थना पाउनुभयो उहाँले तुरुन्तै छुटकारा पाइहाल्नुभयो। र बिरामीहरू जति हुनुहुन्छ अथवा यो भिडियो जसले हेर्नुभएको छ, हेरे पश्चात लाइक सेयर गरी अवश्य प्रभुलाई महिमा दिनुहोस्। तपाईँले लाइक सेयर गरिरहँदा परमेश्वरको आशिष तपाईँले पाउनुहुनेछ। साथमा तपाईँले लाइक सेयर गरेको साथीहरूले जति हेर्दछन् उनीहरू पनि आशिष हुनेछन्, चङ्गाई पाउनेछन् भन्दै आउने दिनहरूमा पनि यस्ता चकित गवाईहरू लिएर यहाँ समक्ष उपस्थित हुने बाचा दिँदै म अहिले बिदा हुन चाहन्छु। धन्यवाद। जय मसीह।